दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थविशेषको यो नयाँ श्रृङ्खलामा स्वागत छ। म कपिल खड्का। अर्थविशेषको यो श्रृङ्खलामा हामी विशेषतः नेपालको कृषि क्षेत्र, कृषि क्षेत्रको अवस्था, गतिविधि साथै कृषि क्षेत्रको आर्थिक पाटोलाई उजागर गर्ने प्रयास गर्दछौँ। सोही क्रममा आजको अर्थविशेषमा हामी नेपालमा किवी खेतीको अवस्था, पछिल्लो समय नेपालमा युवा वर्गमा किवी खेतीको आकर्षण बढ्दो क्रममा छ र किवी खेतीको फाइदा एवं किवी खेतीको विस्तारमा रहेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज मसँग स्टुडियोमा हुनुहुन्छ सर्वखास अर्ग्यानिक कृषि फार्म प्रालीका प्रबन्ध निर्देशक एवं किवी व्यवसायी पासाङ तेन्जी शेर्पा। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। पासाङ सर, कार्यक्रममा स्वागत छ।
नमस्कार सबैले।
सर, तपाईँ किवी व्यवसायी हुनुहुन्छ अथवा भनौँ किवीको कृषक हुनुहुन्छ, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ हामी जस्तो पुडिङ अनि गोटमिल र मलखतमा किवीको लागि यतिखेर यो सिजन नै जुन त्यो अवस्था भएको हुनाले हामी त्यसमा व्यस्त छौँ, सम्पूर्ण किवी किसानहरू नै।
हजुर, तपाईँ लामो समयदेखि किवीमा आबद्ध हुनुहुन्छ, किवीलाई कसरी लिनुहुन्छ अलिकति परिभाषित गरिदिनुहोस् न किवी फललाई।
किवी फल चाहिँ यो फलफुलमध्येको एउटा महत्त्वपूर्ण फल हो।
हजुर
जस्तो अहिलेको कन्टेस्टमा चाहिँ नेपालमा मात्र नभएर विश्वमै यो फलहरूको एउटा महत्त्वपूर्ण र फलको राजा भनेर पनि नेपालमा चिनाउँदै आएका छन् सम्पूर्ण किसानहरू, म लगायत सम्पूर्णले।
हजुर,
र यो चाहिँ एकदमै राम्रो खालको फलहरूमध्येमा पनि राम्रो क्याटेगोरिजमा पर्दो रहेछ र हाम्रो शरीरको लागि चाहिँ अति नभए नहुने भन्दा पनि जे होस् यसले गर्दाखेरि धेरै कुराहरूलाई सपोर्ट गर्ने, जस्तो हाम्रो शरीर जिउनको लागि त्यसले गर्दाखेरि त्यसरी नै गरिन्छ। र किवीलाई चाहिँ हामीले अब कसरी परिभाषित गर्न सकिन्छ भने यसलाई यो चाहिँ एउटा भन्ने हो भने अब अहिलेको तथ्याङ्कमा चाहिँ न्युजिल्यान्डले दिएको नाम किवी भनेर चिनिन थालेको छ।
हो।
र यो चाइनाको याङताओ ठाउँबाट न्युजिल्यान्ड पुगेर न्युजिल्यान्डबाट त्यहाँलाई धेरै विकसित रूप बनाएर अरू अरू मुलुकमा पनि फलेको के अरे पुगेको भन्ने कुरो छ। तर यसलाई फेरि एक प्रकारले चाहिँ के भनेको छ भने किवी नेपालमै हो र जुन अहिले नेपालमा भएको ठेकी फल पनि किवी नै हो भनेर उ गर्न थालेको छ।
ए, नेपालीमा चाहिँ ठेकी फल भनेर चाहिँ यसलाई परिभाषित गर्न सकिन्छ।
र नेपाली नाम नै छ कि नेपालीबाट यसलाई ठेकी फल, र जस्तो यो शेर्पाहरूले यसलाई फ्यामेल्दो र चाइनिजहरूले यसलाई गुजबेरी, र अनि अहिले किवी भन्ने तपाईँ हामीले चिनिने शब्द चाहिँ जुन न्युजिल्यान्डको व्यापारीहरूले दिएको नाम किवी भनेर चिनिन्छ।
हजुर हजुर हजुर, किवी, हजुर,
र किवीमा चाहिँ मैले मेरो आफ्नो बुझाइले चाहिँ म त यस्तो खास ठुलो विद्वान त होइन, तर एउटा किसानको नाताले यसलाई तीन प्रकारको रूपले चिन्न सकिन्छ।
हजुर,
जस्तै किवी एउटा रेड किवी भनेर जुन हामीले काटेर हेर्दाखेरि त्यसको एकदम टोटल्ली भित्री भाग रातो नै हुन्छ, त्यसलाई रेड किवी।
हजुर, रेड किवी,
र अहिले अर्को ग्रिन किवी भनेर त्यसको भित्री भाग नै ग्रिन हरियो हुन्छ, त्यसलाई ग्रिन किवी।
हजुर,
र येलो किवी भनेर तिनवटा। र जुन येलो किवी चाहिँ लगभग अहिले नेपालको बजारमा पनि छैन र अब कुनै पनि विद्वानहरूले अरू अरूले पनि त्यसको नर्सरी बनाउन थालेको होला र त्यही हिसाबले चल्छ।
हजुर। जसरी अब किवीको विस्तार हुने क्रम बढ्दो छ, मैले सुरुमा पनि भने आकर्षण पनि बढ्दो छ, युवामा छैन नयाँ नयाँ कृषकहरू पनि आउने क्रम जारी नै छ।
हजुर हजुर।
नेपालमा चाहिँ व्यावसायिक रूपमा किवीले चाहिँ कहिले प्रवेश पायो सर?
नेपालमा त यहाँनिर छुट्टै छुट्टै तथ्याङ्क छ। जस्तै दोलखा जिल्लाको परिवेशमा हेर्नु भने 2046 सालमा जुन एउटा स्विस इन्जिनियरिङले जिरी लामुसँग साँगु रोडलाई विस्तार गर्ने बेलामा जुन यो श्याम खड्का भन्नेको घरमा बसेर त्यहाँनिर दुईवटा बिरुवा लगाएर राखेको बिरुवा, त्यो बिरुवा अहिले पनि छ, लगभग त्यो कति 28-29 वर्ष भइसकेको छ।
हजुर, हो, हो,
त्यसै बिरुवाबाट
विस्तार भयो।
विस्तार गर्दै गरियो। र यहाँनिर इसी मोडको पनि एउटा कहानी त्यस्तै भइरहेको छ।
हजुर,
र अनि यो ककनीमा चाहिँ जापानिजहरूको यो जैका भन्ने यो जुन एनजिओले लिएर राखेको त्यही हिसाबले त्यसरी नै नेपालमा बिरुवाहरू विस्तार भइरहेको छ, किवी बिरुवाहरू।
आम कृषक माझ अथवा जो नयाँ व्यवसाय गर्नको लागि किवीमा सोच बनाइरहनु भएको छ उहाँहरूलाई जिज्ञासा हुनसक्छ। तपाईँ एक अनुभवी कृषक अथवा व्यवसायी पनि हुनुहुन्छ होइन, यो जिज्ञासा मेटाउनको लागि धेरैले भन्नुहुन्छ किवी कसरी गर्ने होइन, कसरी कुन समयमा लाउँदाखेरि ठिक हुन्छ होइन, कति चाहिँ डिस्टेन्स राख्नुपर्छ, यी यावत कुराहरूमा चाहिँ कृषक दाजुभाइको जिज्ञासा हुनसक्छ होइन, यो अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर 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 हजुर। एकदम यो स्वाभाविक रूपले हो। पहिलो कुरो त म के प्रश्न गर्न चाहन्छु भने तपाईँ हामी सम्पूर्ण नेपालीले एक व्यक्तिले एक व्यवसाय अँगाल्न सक्यो भने एकदमै त्यो सफल हुन्छ।
हजुर, हजुर हजुर,
यदि एक व्यक्तिले मल्टिपर्पजमा गयो भने हामी सफल हुन सकिँदैन।
हजुर।
अहिलेको हाम्रो परिवेशमा पनि, हाम्रो नेपालमा पनि र अरू ठाउँमा पनि त्यसरी देखिरहेको छ। र किवीको विषयमा चासो हुनु एकदमै स्वाभाविक हो, त्यसलाई धन्यवाद पनि दिन चाहन्छु। हामी नेपाल कृषि प्रधान देश भएकोले सबैले चासो राख्नुपर्ने एउटा विषय पनि, महत्त्वपूर्ण विषय पनि छ।
हजुर। हजुर।
र त्यसलाई चाहिँ पहिला जुनसुकै किवी किसानीहरू भन्न आएर भनिसकेकोहरूले पनि महत्त्वपूर्ण रूपले चाहिँ एक खेतीलाई अँगाले पनि एकदम राम्रो कुरो।
हजुर।
र रोप्ने क्रम चाहिँ कसरी भने हामीले यो पुस 15 देखि माघ 15 को बिचमा रोपिसक्ने हो। र रोप्नेको डिस्टेन्स भनेको चाहिँ अब पहिले जुन हामीले सिकाइने र हामीले सिकिसकेको अवस्था चाहिँ प्रति बिरुवा 6 मिटरदेखि अर्को 6 मिटरको डिस्टेन्समा दूरीमा रोप्नुपर्ने र अहिले हालचालमा चाहिँ 10 मिटरको दूरीमा रोप्नुपर्छ भनेर त्यसरी भन्दै पनि गरिरहेको छ।
हजुर।
तर 10 मिटरको रूपले 10 मिटरको दूरीमा रोप्दाखेरि चाहिँ हामीसँग त्यस्तो खालको जमिनहरू उपयुक्त होला जस्तो लागेको छैन। किनभने तराई भेगमा त हामीले त्यस्तो खालको जमिनहरू पाइन्छ, तर यो चाहिँ फेरि तराई भेगमा त्यति हुँदैन।
हजुर। हजुर।
जस्तो यो हिमाली भेगमा, उच्च पहाडी भेगमा जहाँनिर कोदो मकै फापरहरू हुन्छ त्यो भेगमा चाहिँ यो किवी हुने हो।
हुन्छ।
त्यसले गर्दाखेरि त्यहाँको भौगोलिक अवस्थाले चाहिँ हामीलाई 10 मिटरको दूरीमा रोप्न त्यति उपयुक्त ऊ नदिएला भन्ने चाहिँ मेरो आफ्नो बुझाइ।
हावापानीको कुरा जोड्दाखेरि चाहिँ कस्तो हावापानीमा चाहिँ यो उचित हुन्छ? जसरी अलिकति पेरिफेरीमा जाँदाहरूले हिमालयन भेगमा अलिकति हुन्छ भन्नुभयो होइन, तथ्याङ्क वाइज डाटा वाइज चाहिँ कतिदेखि कतिको पेरिफेरीमा एल्टिट्युडमा यो हुन्छ?
हावापानी चाहिँ अहिले मैले बुझेको र जुन अहिलेको परिवेशमा चलिरहेको अवस्थामा चाहिँ समुद्र सतहदेखि 1000 देखि 2400 मिटरसम्म उपयुक्त भनेर भनिरहेको छ र भइरहेको पनि छ। र अहिले फिलहालमा हामी कति 6 देखि 7 वटा बिरुवालाई चाहिँ 2700 मिटरमा पनि गराएको छ।
हजुर।
त्यो बिरुवा चाहिँ अहिले यो वर्षमा कति 30-35 किलो पनि फलेको छ। भनेपछि अब हामी हाम्रो तथ्याङ्कले के जान्नु छ भने हामीले समुद्र सतह 1000 मिटरदेखि 24 विज्ञान यो जुन किवी अरू कृषिविदहरूले भनेअनुसारले 2400 भने पनि अहिलेको हाम्रो तथ्याङ्कले चाहिँ 2700 मिटरसम्म भइरहेको अवस्था छ र हामीले त्यहाँसम्म गर्न सकिने जस्तो अवस्था चाहिँ देखाइरहेको छ।
हो। ए, झन् अर्ग्यानिक हुने भयो, जता हावापानीको हिसाबले चाहिँ 2700 मिटर अझ उच्च हाइटमा हो होइन।
झन् अर्ग्यानिक हुने भयो। उच्च। हजुर
जसरी अनि जस्तै अब जति हाइट बढ्दै गयो पानीको सिँचाइको सुविधा पनि कम हुन्छ होइन हाम्रो जस्तो मुलुकमा होइन, चिसो त अत्याधिक नै भइ नै हाल्यो।
हजुर हजुर हजुर।
त्यो कारणले गर्दाखेरि किवीलाई सिँचाइको सुविधा चाहिँ कतिको आवश्यक पर्छ?
होइन, सिँचाइ त किवीलाई सिँचाइ नै चाहिन्छ, तर जति उचाइमा भएपछि त्यहाँनिर जमिन अलिकति मोइस्चर पनि हुन्छ।
हजुर।
जस्तो त्यो अब भौगोलिक अवस्थाले कुनै ठाउँमा एकदमै पूर्ण रूपले सुकेको हुन्छ, त्यहाँनिर त अब सिँचाइ नै चाहियो।
हजुर।
र कुनै ठाउँमा ओसिलो भएको ठाउँमा त्यो मोइस्चर बढी भएको ठाउँमा त त्यति कम मात्राको सिँचाइ लाग्ने हो।
हजुर।
र जति उचाइमा गयो उति त्यहाँनिर त कठिन त छ, किनभने अब त्यो बाटो पुगेको हुँदैन, सिँचाइ नै पुगेको हुँदैन, अरू औजारै पुगेको हुँदैन, मलखत पुगेको हुँदैन, पुऱ्याउन सकेको हुँदैन, कठिन त छ नि कृषिमा।
जसरी अघि प्रजातिकै कुरा गर्दाखेरि हजुरले 3 प्रकारको प्रजाति भनिदिनु भयो होइन, र नेपालमा भइरहेको प्रजाति चाहिँ कुन प्रजातिमा पर्छ?
हजुर। अहिले यहाँ त बढी जस्तो हामीसँग एकदमै हरियो प्रजाति जुन ग्रिन किवी नै छ।
हजुर।
अनि ग्रिन किवीभित्र चाहिँ नाम चाहिँ दिएको छ जस्तै हेवर्ड, अबाटो, अलिसन, बुर्नो, मोन्टी भनेर दिइरहेको छ।
हेवार्ड। हजुर। अरू प्रकारका चाहिँ सम्भव छ कि छैन नेपालको हावापानीमा?
अहिले जति पनि जुन किवीकोहरू चाहिँ लगभगै मिक्स नै छ, छेसमिस नै छ। र कुनै पनि नेपाली जुनसुकै नेपालीहरूको बगानमा प्लाटिङ रूपले जस्तै एउटा प्लाटिङमा हेवर्ड, अर्को प्लाटिङमा अलिसन, अर्को प्लाटिङमा ब्रुनो भनेर त्यस्तो कुनै हावापानीमा कुनै पनि नेपालीको बगानमा छैन।
हजुर। ए, जस ल्याउँदाखेरि चाहिँ हावापानी हाम्रो सुहाउँदो हावापानीमा हुनसक्छ, सम्भावना चाहिँ छ भन्न खोज्नुभएको हो?
छ। राज्यले साथ दियो भने जस्तो त्यो बिरुवाहरू अब बाहिरबाट ल्याउँदाखेरि तपाईँ हामी जस्तो किसान र एउटा सिङ्गल व्यक्तिले ल्याउन सकेन, राज्यले नै त्यसलाई निगरानी गरेर राज्यले नै राज्यको थ्रुबाट ल्यायो भने त्यस्तो बिरुवाहरू ल्याउन सकिन्छ।
हजुर। राज्यको भूमिका कस्तो हुनुपर्छ यो कुरामा होइन, र राज्यले कुन निकायको पक्षको ले चाहिँ राज्यले बोकेको कुरामा चाहिँ भन्ने कुरामा म बिस्तारै क्रमैसँग आउँला होइन।
हजुर हजुर।
जसरी सर अब किवीकै कुरा चर्चा हामी गरिरहँदाखेरि चाहिँ यो छुटाउन मैले सायद हुन्न होला, तपाईँ चाहिँ यो किवीमा कसरी आकर्षित हुनुभयो होइन, केले तपाईँलाई किवी गर्नुपर्छ है भनेर चाहिँ प्रेरित गर्यो, यो अलिकति थोरै?
होइन, मसँग त ठुलो समस्यै समस्या थियो।
हजुर।
मेरो जिन्दगी त समस्यै समस्या, सङ्घर्षै सङ्घर्षको जिन्दगी।
हजुर।
म यहाँदेखि काठमाडौँदेखि दोलखा जिल्ला अहिले हाल जिरी नगरपालिका वार्ड नम्बर 2 येलुङ गाउँको सर्वखास भन्ने इलाकामा टोलमा म बस्छु। जब त्यहाँनिर हामी स्कुल जाँदाखेरिदेखि नै हामी खाली जुत्ता खाली खुट्टा, जुत्ता नभएर खाली खुट्टा हिँडेर जानु पर्थ्यो, स्कुललाई थिएन। त्यस पछाडि जुन स्कुल लेभल सकिसके पछाडि रोजगारको सिलसिलामा भए विदेशमा जानु पर्यो।
हजुर। कुन देश जानुभएको थियो?
सुरुमा म भारतमा छिरेँ। भारतमा लगभग 12-15 महिना बसिसके पछाडि त्यस पछाडि कुवेतमा छिरेँ।
ए।
त्यसपछि फर्केर आएर टिबेटतिर छिरेँ, फेरि फर्केर त्यस पछाडि फेरि उता यो थाइल्यान्डमा पुगेँ, अनि मकाउमा पुगेँ, अनि फेरि चाइनाको एक प्रान्त गन्जोकमा पुगेँ।
ए।
अनि त्यो जहाँ पुग्दा पनि मैले खालि एकदमै हुनु त अब आफू एकदमै राम्रो नपढेको, दक्ष सिप नभएको हिसाबले होला, काहीँ पनि अडिन सकिनँ। फेरि 2004मा आएर फेरि दुबईमा छिरेँ। दुबईमा छिरेपछि 2004देखि 2012सम्म चाहिँ त्यहाँनिर म होटल एन्ड हस्पिटालिटीमा काम गरेँ र त्यहाँ त्यो कम्पनीले हामीलाई 15औँ घन्टा 16औँ घन्टासम्म काम दिन्थ्यो र हामी नेपाली गरे त त्यसरी पनि सकिँदो रहेछ। र त्यही अनुभवलाई सेयरिङ गर्दाखेरि अहिले हामी नेपालीहरूले त कामै गर्दैन रहेछ, किनभने हामी त एकदम सुखी, यस्तो सुनौलो जिन्दगी नेपालीले बिताएर आएको छ कि बसी बसी खानु पाएर आएको छ। भर्खर हामीले यता कोरोना भाइरसको कुरा पनि गऱ्यौँ नि, जस्तै गरिबलाई लाग्यो भने त त्यो गरिब त सिद्धिन्छ होला, जस्तै राज्य स्तरको जस्तो प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, स्वास्थ्य मन्त्रीलाई लाग्यो भने तिनीहरू बच्छ कि बच्दैन होला भन्ने एउटा सवाल पनि छ। त्यस्तै गरेर अनि जब म कुवेतमा जुन दुबईमा थिएँ होटल एन्ड हस्पिटालिटीमा, त्यहाँनिर एकदमै 15-16 घन्टा काम गर्दाखेरि विभिन्न सानोतिनो विभिन्न कुराहरू सिकियो मैले।
हजुर। ए।
सिकिसके पछाडि जहाँ दुबई भनेको एउटा मरुभूमिमा पनि घरे धेरै कामहरू सकिन्छ भने हामीले आफ्नो मुलुकमा पनि गरे भने किन नसकेला भन्ने एउटा जोस जुन त्यहाँनिर हामीलाई एउटा हन्टर पायो नि त, पेलन भयो नि त। के भन्थ्यो भने तपाईँ गर्न चाहनुहुन्छ, यदि गर्नु मन छ भने ओके गर्छु भन्नु पऱ्यो, यदि छैन भने नो भन्यो भने you go सिधै। भारत र नेपालले जस्तो सम्झाएर गर्दै गर्नु न भन्ने कुरो छैन, यस अर नो। अहिले हामीले पनि त्यसरी गऱ्यो भने हामी सबै जुनसुकै काममा पनि हामी सक्षम हुन्छ।
जस्तो वैदेशिक रोजगारमा तपाईँ रहिरहँदाखेरि चाहिँ त्यसपछि अनि किवीमा चाहिँ हजुर।
अनि त्यस पछाडि त्यो होटल सेक्टरमा त्यहाँ विभिन्न खालको फलफुलहरू हुन्थ्यो, त्यो किवीहरू देख्न मौका त्यहाँ पाइन्थ्यो। खाएँ, चाखेँ, जुस खाएँ, लस्सी खाएँ। अनि त्यस पछाडि नेपालमा पनि यो गऱ्यो भने सम्भावना छ कि छैन भनेर पछि गर्दा गएपछि यो किवीमा जब त्यो त्यहाँको जुन जागिर छोडेर आइसकेपछि बेरोजगार भयो। अनि त्यसपछि पनि यो किवीसँग फेरि हाम्रो नाता सम्बन्ध किसानसँगै जोडिन आयो त्यसरी।
कतिबाट सुरु गर्नुभयो, एरिया कति लिनुभएको थियो, लगानी कति गर्नुभएको र हालसम्म आउँदाखेरि तपाईँको लगानी कहाँसम्म पुगेको छ?
अब मैले त्यसरी आफूसँग त्यस्तो ठुलो पोख्त अनुभव नभएर नै होला, गर्दा गरेपछि त हुन्छ भन्ने तपाईँ हामी एउटा नेपाली समाजले त्यो सोचेको थिएँ।
हजुर।
र मैले कति सुरुमा 850 बिरुवा, त्यसको लगत्तै अर्को वर्षमा थप्दै गरेर 1250 बिरुवा लगाएको छु।
हजुर।
1250 बिरुवा लगाइसकेपछि बिरुवा लगायो, बिरुवालाई स्याहार सम्भार र सुसार गर्दै जाँदाखेरि अहिले नेपाली रुपियाँ 1 करोड कटिसक्यो। र फिलहालमा मलाई लगानी छैन, म एकदमै पीडामा छु।
हजुर।
अनि नेपाल सरकारले के भन्छ भने राष्ट्र ब्याङ्कले कृषि सहुलियत ऋण भनेर मैले पटक पटक अनलाइन खबरमा पनि पढेँ, देखेँ पनि, कान्तिपुर पत्रिकामा पनि पढेँ।
हजुर। हो।
तर म ब्याङ्कहरूमा यति दौडेको छु, अहिलेसम्ममा म 2.5 वर्ष भएर आएको छु एउटा कृषि सहुलियत कर्जा लिनुको लागि, तर अहिलेसम्म मैले पाएर आएको छैन। अनि हाम्रो राज्यमा जति पनि बोल्छ पेपरमा सीमित छ, व्यवहारिकमा छैन। त्यसले गर्दाखेरि यतिखेर मेरो जति मैले कमाएको, हिजो दुःख गरेर कमाएको 1 करोड त लगानी गरिसक्यो, त्यो परियोजना त छ।
अब यो लगानीको चाहिँ सुनिश्चितता चाहिँ भएको छैन, यो राज्यले चाहिँ हेरेन भन्ने गुनासो तपाईँको हो होइन?
हजुर
फिलहाल यो गुनासोमा म आउँला क्रमैसँग होइन। फिलहाल अहिले किवीको चाहिँ आकर्षण पनि बढ्दो छ, मैले बारम्बार बताइ पनि रहेको छु, भनी पनि रहेको छु होइन।
हजुर हजुर,
माग कस्तो छ किवीको, बजार कस्तो छ?
एकदम यसको त ठुलो माग छ। यो त अन्तर्राष्ट्रिय बजारमा हो, अन्तर्राष्ट्रिय बजार हो।
हजुर।
किनभने किवी भनेको तपाईँ हामी नेपालीले मात्रै जानेको बुझेको होइन, यो त ठुल्ठुलो प्रभावशाली राज्यहरू जस्तो अमेरिका, न्युजिल्यान्ड, इटाली, चिन, इरान, भारत जस्तो ठुल्ठुलो राज्यमा पनि त्यहाँनिर जुन माग पूर्ति गर्न नसकेकोहरू छ। तर हामीले उत्पादन गर्न सक्ने अवस्था चाहिँ बहुतै कम छ।
हजुर।
किनभने हामीसँग मेन पावर छैन यतिखेर। किनभने अहिलेको नेपालको कन्टेस्टमा यहाँको एजुकेसन भनेको कपी एन्ड पेस्ट भएर आएको छ। किनभने जसले 8-9 कक्षा, 10 कक्षा, 12 +2सम्म पढ्छन् त्यो व्यक्तिहरूमा के खालको छ भने एउटा अहमता भित्र भएर आएको छ।
ए।
जस्तै हामी शरीरको पछाडि हाम्रो ब्याकबोन भन्छ नि, त्यस्तै खालको अहमताहरू अहिले फैलिरहेको छ।
हजुर।
ती व्यक्तिहरूले माटोलाई छुन गाह्रो भइरहेको छ।
हो हो।
जस्तै ऱ्याबिज जुन ऱ्याबिज रोग लागेको कुकुरले टोकेपछि पानीदेखि डराउँछ भने जस्तै गरेर अहिलेको पढेको विद्यार्थीहरूले चाहिँ माटोदेखि डराउने भइरहेको छ। भनेपछि पनि
माग हुँदाहुँदै पनि जनशक्तिले चाहिँ कृषिमा आबद्ध नभएको कारणले, विशेष गरी किवीमा पनि आबद्ध नभएको कारणले गर्दाखेरि त्यो माग पूर्ति हुन सकेको छैन भन्न खोज्नुभएको।
नभएको सकेको छैन। किवी मात्र नभएर हरेक जुन कृषिको पेसामा भोलि तपाईँले एउटा ठुलो उद्योग खोल्नु भयो भने तपाईँले त्यहाँनिर मेन पावर नभएर तपाईँले त्यो साहस तपाईँले खेप्नु पर्ने हुन्छ।
हो हजुर।
त्यही कुरामा
किवीकै कुरामा जोड्दाखेरि चाहिँ मागको कुरा त हामीले राखिहाल्यौँ, यसको बिरुवाको माग चाहिँ कस्तो छ?
हजुर होइन, बिरुवाको माग त ठुलो छ, तर बिरुवाको माग ठुलो छ, बिरुवा रोपेर मात्र ठुलो हुने कुरा होइन।
हजुर।
त्यसले स्याहार सम्भार गरेर त्यसले फलाउन सक्ने खालको सम्म पुऱ्याउन सकिन्छ कि सकिँदैन भन्ने कुरा पहिला हामीले निहालेर हेर्नुपर्नेछ। जस्तै मैले पनि त बिरुवा त रोपेँ नि,
त्यसको लागि कसरी तत्परता अपनाउनु पर्छ त? के के तत्परतामा अथवा ध्यान दिनुपर्ने कुराहरू छन्?
लगानी हुनु पर्यो। जुन व्यक्तिले बिरुवा रोप्न चाहेको छ उसँग सिप हुनु पर्यो, ऊ मेहनत गर्न सक्न हुनु पर्यो, धैर्य त हुनु पर्यो, र अनि उसले क्वालिटी र क्वान्टिटी जोड्न सक्ने खालको उसको क्षमता हुनु पर्यो।
हजुर। हजुर।
त्यसपछि त्यो बिरुवाले उसलाई डेफिनेटली आउटपुट दिन्छ, आम्दानी दिन्छ।
जसरी कति कृषकहरूको जिज्ञासा पनि छ कि अब किवी त रोपियो होइन, तर उचित बजारको कमीले गर्दाखेरि चाहिँ हामीलाई नै थाहा छैन कि यसको भ्यालु कस्तो हो भन्ने कुरा होइन, कृषकहरूले भनिरहनुहुन्छ।
एकदम
किन यस्तो समस्या दोहोरिरहन्छ? जस्तै कि किवी हामीले गर्नु थालेको त अब दशौँ वर्ष भइसकेको छ होइन, तर यो भ्यालु चाहिँ अझै किन बुझ्न नसकिएको?
एकदम त्यहाँनिर अलिकति बुझाइ कमजोर होला भन्ने मलाई लागिरहेको छ।
हजुर।
कसरी भन्नुहुन्छ भने जस्तो अहिले हामी भर्खरै क्वालिटी र क्वान्टिटीमा पुऱ्यायौँ, शब्द त्यहाँ बोल्यौँ, र त्यो जुन किसानीले पनि जुन किवी रोप्ने चाहेकोले पनि उसले जति पनि भौधार भइरहेको छ उसको लाइफमा, उसले किवी रोपेर उसले राम्रो गर्न सकेको छैन, उसले त्यो क्वालिटी र क्वान्टिटी जोड्न नसकेको भएर नै उसले बजारको राम्रो प्रबन्धन नबुझेको हुनसक्छ।
हो। हजुर।
जस्तै उसले किवी रोप्यो, अहिले पनि फिलहालमा पनि नेपालको जति पनि किवी किसानीहरू छ उसले कस्तो छ भने नाम मात्रको किवी उत्पादन भइरहेको छ। जस्तै त्यो देख्दाखेरि म आफै पनि लज्जित भइरहेको छ, छैन, गुणस्तर पनि छैन, परिमाणमा पनि छैन,
गुणस्तर चाहिँ छैन भन्न खोज्नु। हजुर। कतिले त नेपालको किवी त अमिलो हुन्छ भनेर पनि भन्नुहुन्छ।
उसले त्यो खानै नजानेको।
हजुर।
किनभने तपाईँ हामीले भर्खरै भात पकाएर खाँदाखेरि भातलाई राम्रोसँग सेलाउन नदिएपछि त्यो पनि त तातो हुन्छ नि, सिधै कुरो, सानो उदाहरण। अनि त्यसले त्यो काँचो किवी खाइदिएपछि त अमिलो त पक्कै पनि हुन्छ। त्यो किवीमा एक मात्राको एउटा गुलियोपन हुन्छ, त्यो कति पुगिसकेपछि खाने लायक हो भनेर त्यो जाँचिसकेपछि खाएपछि त्यसको एउटा ब्रिक्स भन्ने हुन्छ, त्यो मेसिनले नापिसकेपछि त्यसबाट यो खाने लायकको छ र यो खाने लायकको छैन भन्ने कुरा तथ्याङ्क त्यो पत्ता लाग्छ।
कसरी मापन गर्ने त यो कुरालाई? हजुर।
त्यसपछि मात्र खाएपछि त्यो गुलियो हुन्न र किवीले जति पनि दिनुपर्ने त्यो गुलियोपन त दिइहाल्छ, किनभने उसको त त्यो नेचरै हो नि।
नेचर हो।
तर अहिले तपाईँ हामीले समग्र नेपालीले चाहिँ के भनिरहेको छ भने किवी यो चाहिँ अमिलो, त्यो चाहिँ गुलियो, त्यो चाहिँ भनेर भनिरहेको छ।
गुलियो।
त्यो चाहिँ अलिकति बुझाइ कमजोर हो जस्तो लागेको छ।
हामीले खान नजानेको, धैर्य गर्न नजानेको, त्यसको एउटा वेटिङ पिरियड हुन्छ, त्यो वेटिङ पिरियड चाहिँ कुरिसकेपछि मात्र खाँदाखेरि किवीको नेचुरल स्वाद हामीले पाउँछौँ होइन।
हजुर, नजाने एकदम, हजुर, एकदम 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 एकदम,
यहाँ अब जस्तो कि हामी हाम्रो नेपाली समाजमा अहिले विभिन्न किसिमका फलफुलहरू चाहिँ भित्रिने क्रम बढ्दो छ होइन, त्यसैमा किवी पनि एक हो।
हजुर हजुर
अरू फलफुलको तुलनामा किवी अलिक महँगो पनि छ, किन सर?
हजुर। लगानी पनि महँगै छ त्यसमा, बढी धेरै त हामीले धेरै पर्खिनुपर्छ, लगानी अलिक बढी नै छ। अहिले जति पनि प्राविधिक प्राविधिक भनिरहेको छ, त्यो किवी खेती गर्ने मात्र प्राविधिक खोजिरहेको छ, अरू बाली नालीमा त प्राविधिक भन्ने खोजेकै देखिन्न।
हजुर।
त्यसले गर्दाखेरि त्यहाँ हाम्रो लगानी पनि महँगो छ नि।
हजुर।
जस्तो यो त सिजनेबल बाली भयो, वर्षमा एकचोटि मात्र फल्ने। र अर्को कुरा न्युट्रिसनहरूमा त्यसमा पनि भिटामिनहरू पनि प्रशस्त मात्रामा छ। अरू अरू जुन फलफुलहरूमध्ये पाउने जस्तै 17वटा स्याउ, आँप, केरा अनि कागतीले पाउने कुरा एउटै किवीले दिन्छ।
छ।
त्यसले गर्दा त्यो महँगो भएकै स्वाभाविकै हुनसक्छ
स्वास्थ्यको हिसाबले पनि गुणकारी फल हो यो।
भने ले पनि अघि एकदम एकदम
ठिक छ। अब सर यो किवीकै महँगाइकै कुरा गर्दाखेरि चाहिँ होइन, एउटा मूल्य निर्धारणको पनि कुरा आउँछ होइन, कति मूल्य तिर्दाखेरि चाहिँ किसानको पनि लागत उठोस् र कति मूल्य चाहिँ उपभोक्ताले तिर्दाखेरि चाहिँ उपभोक्ता पनि मारमा नपरोस् भन्ने कुरा छ, एउटा प्राइस रेन्ज हुन्छ होइन।
हजुर हजुर हजुर। अब अहिलेको वर्तमान नेपालमा चलिरहेको फलफुलको रेटमा चाहिँ जस्तो अहिले हाम्रो मुलुकमा ठुलो ठुलो पसलहरू छ नि, भाटभटेनी, बिग मार्ट, त्योहरूले बेचिरहेको चाहिँ 700, 600, 800 रुपियाँमा छ।
हजुर। पर केजी।
र उहाँहरूले कुन देशको किवी बेचिरहेको छ? विदेशी किवी बेचिरहेको छ।
ए।
अब हामी नेपालीले नेपालमा उत्पादन भएको किवीलाई बेच्न हिचकिचाहट गरिरहेको छ, किनभने यहाँ त हामीसँग त फ्रेस हो, अर्ग्यानिक हो। किनभने अहिले मेरो खेती पनि यो काठमाडौँ रत्नपारदेखि मेरो फर्ममा पुग्न 200 किलोमिटर छ। यहाँदेखि हामी 200 किलोमिटर टाढा गएर उत्पादन गरेको किवीलाई चाहिँ अर्ग्यानिक नसम्झेर ठुलो बजारमा नल्याउने।
हो हो हो।
म जस्तो त हजारौँ किसान छ नि त।
छन्।
अनि त्यो ठुल्ठुलो बजारहरूले चाहिँ विदेशी किवी बेच्दा चाहिँ ठुलै मूल्यमा बेच्ने, नेपालीलाई चाहिँ सानोमा बेच्ने।
त्यसो भए साह्रै राम्रो कुरा उठाउनु भयो तपाईँले। जस्तै अहिले बजारमा जति पनि ठुला ठुला मार्टहरू छन् होइन, त्यहाँ आएका किवी अथवा अन्य फलफुलहरू चाहिँ कुन देशबाट आएका छन् भन्ने कुराको चाहिँ तथ्याङ्क पनि एउटा मेजरमेन्ट पनि भएको छैन।
एकदम हजुर हजुर
भएको खण्डमा पनि नेपाली बजारमा उत्पादित फलफुलहरू चाहिँ प्रवर्धन हुन सकेको छैन भन्ने कुरा चाहिँ यहाँले राख्नुभयो होइन।
हजुर।
यो यसमा दोष चाहिँ कसलाई लगाउनुहुन्छ अथवा दोषी को छ यसमा, यो विषयमा चाहिँ?
तपाईँ हामी दोषी छौँ। तपाईँ हामी किन दोषी छौँ भने पहिले कुरो त नेपाली किसानले एउटा ठुलो परिमाणमा उत्पादन गर्न सकेको छैन। दोस्रो कुरो त्यसको क्वालिटी पुर्याउन सकेको छैन, क्वान्टिटी र क्वालिटी र क्वान्टिटी पुर्याउन सकेको छैन।
उहाँले माग अनुसार चाहिँ हामीले पूर्ति दिन सकेनौँ।
जस्तै ठुलो मार्टलाई त सधैँ 12 महिना चाहिन्छ नि त, अनि त्यो 12 महिना नेपाली किसानले पुर्याउन सक्दैन।
हो।
पहिलो कुरो त्यो एउटा। अनि दोस्रो कुरो फेरि नेपाली मार्ट चलाउने भनेको त नेपाली नै लगानीकर्ता हो नि त, विदेशी त होइन। र उसले पनि नेपाली जुन उत्पादनलाई अलिकति ध्यान दिनुपर्छ भन्ने चाहिँ मेरो माग।
जसरी किवीको चाहिँ उत्पादन गुणस्तरीय उत्पादन नहुँदाखेरि चाहिँ बजारमा कतिको समस्या यसले पुर्याउँछ, बजार बिग्रिने समस्या हुन्छ नि त।
एकदम त्यो त धेरै ठुलो समस्या छ। किनभने अहिलेको किवी भनेको नाम मात्रको किवी र टोकरीमा अनि प्लास्टिकमा राखेर सडकको पेटीमा कुना कुनामा राखिरहेको छ।
हजुर।
त्यसले गर्दाखेरि त किवीको बेइज्जती बनायो नि त। त्यसरी गर्नु हुँदैन, बेलोरेस गरायो, त्यो गर्नु हुँदैन भनेर म चाहिँ आम नेपालको किवी किसानहरूलाई म मेरो एउटा सुझाव पनि, मेरो ठुलो आग्रह पनि, किनभने बरु हामीले ठुलै फलाउँ, धेरै फलाउँ र विदेशबाट आयात भएको किवीसँग हामीले धाजौँ, त्यहाँको किवीलाई भन्दा पनि नेपाली किवी त्योभन्दा पनि वरिष्ठ बनाउँ।
भ्यालुलेस रह्यो किवी। हजुर। हजुर।
त्यस पछाडि त बजार त आफै खोजिरहन्छ नि। जस्तै हजुरलाई म के एउटा उदाहरण दिन्छु भने नेपालमा सगरमाथा छ, हो कि होइन भन्नुहोस् न? सगरमाथा छ नि हामीसँग।
हजुर।
सगरमाथा भइसकेपछि विश्वको मान्छे सगरमाथा चुम्नको लागि नेपाल आउँछ नि। यदि सगरमाथा नभइदिएको भए त्यो विश्वको पर्यटकहरू नेपाल चुम्न आउँथ्यो, सगरमाथा चुम्न आउँथ्यो?
हजुर।
आइँदैन नि। मलाई लागेको चाहिँ त्यस्तै गरेर जुन ठुल्ठुलो मार्टहरूले विदेशी किवीलाई बेच्नुभन्दा नेपाली किवीलाई बेच्नुपर्छ भन्ने त तपाईँ हामी सबैको एउटा माग हो, तर त्यसको गुण र परिमाण त पुर्याउनु पर्छ।
हो। हजुर। हजुर।
त्यो त हामी नेपाली किसानको पनि एउटा दायित्व हो।
ठिक छ सर। अब जसरी हामीले बजारकै कुरा गरिरहँदाखेरि चाहिँ यसको बजार सम्भव, यसको सम्भावना ठुलो छ अथाह छ, तर हामीले माग पूर्ति गर्न सकेनौँ भन्ने कुरा यहाँले राख्नुभयो।
एकदम
मैले थोरै रोकेँ हजुरलाई, हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि पुनः हामी कुराकानीलाई निरन्तरता दिनेछौँ।
ओके, धन्यवाद।
दर्शकवृन्द, आजको अर्थविशेषमा हामी नेपालमा किवीको सम्भावना र किवीमा युवाहरूको आकर्षणमा रहेर कुराकानी गरिरहेका छौँ। कुराकानीलाई निरन्तरता दिनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको अर्थविशेषमा हामी नेपालमा किवीको सम्भावनादेखि समस्यामा रहेर कुराकानी गरिरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, आजको कुराकानीलाई निरन्तरता दिउँ। पासाङ सर, जसरी ब्रेकभन्दा अगाडि हामीले बजारीकरण र यसको बजार र गुणस्तरको कुराहरूमा अलिकति थोरै ध्यान दिएर कुरा चर्चा गऱ्यौँ होइन।
हजुर
जसरी किवीको फलकै हामीले कुरा गरिरहँदाखेरि हामीले फलमा मात्र नभएर किवीबाट अरू वैकल्पिक उपजहरू पनि हामीले आय आर्जन गर्न सक्छौँ, जस्तै कि किवीबाट जुस बन्न सक्छ होइन, जाम बन्न सक्छ, अथवा अचारै होला अथवा वाइन होला होइन।
हजुर हजुर
यस्तो उपजहरूको चाहिँ विकल्पको रूपमा हामीले सोच्न नसकेको अवस्था छ होइन। यसले किन बजार नपाएको, यसलाई के कसरी लिनुहुन्छ यो कुरालाई?
हजुर। होइन, त्यो त एकदमै वैकल्पिक बाटो त हामीसँग थुप्रै प्रशस्त मात्रामा छ।
हजुर।
र पहिलो कुरो हाम्रो नेपाली समाजमा फलफुल खाने समाज नै अलिकति कमजोर पक्ष छ, किनभने तपाईँ हामी फलफुलमा अलिकति वञ्चित जस्तै गरिरहेको छौँ।
हो हो।
र अर्को कुरो त्यसबाट भएको परिकारहरू त झन् अलिकति अलिकति पछाडिको कुरो भयो।
हजुर।
तर किवीबाट हामीसँग जाम बन्छ, जुस बन्छ, वाइन बन्छ, जस्तै गाउँघरमा बनाउने रक्सी नै बन्छ हो, त्यसपछि तितौरा बन्छ, क्यान्डी बन्छ, बनायो भने भोलि बिस्कुटै बन्ला, त्यस पछाडि हामीले यो जुन स्मुदी बन्छ, यो सबै कुरोहरू बन्छ।
हो हो। हो।
तर तपाईँ हामी किनभने नेपालीको जिन्दगी नै सस्तो जिन्दगी हो, थोरैमा खाने, जीवन निर्वाह गर्ने।
ए
त्यो सबै चिज खाँदाखेरि त हामीले त धेरै लगानी चाहिन्छ।
होइन, अब लगानीकै कुरा गर्दाखेरि राज्यको निकायबाट अथवा व्यवसायी हजुर जस्तै व्यवसायी सबै दाजुभाइ मिलेर पनि ल है अब किवीलाई चाहिँ वैकल्पिक रूपमा हामीले लान सकिन्छ र यसको वैकल्पिक बाटो खोजौँ अब भनेर चाहिँ उद्योगहरू चाहिँ स्थापना गर्न सकिएला नि?
सकिन्छ त्यो त एकदम डेफिनेटली। देशमा शान्ति सुरक्षा हुनु पर्यो, लगानीको लागि खुलस्त हुनु पर्यो, सकिन्छ। अरू मुलुकले सकिँदा के नेपालले नसकिने भन्ने कुरो त हुँदैन।
पछिल्लो क्रममा चाहिँ युवा व्यवसायीहरू पनि किवीमा आकर्षित हुनुहुन्छ होइन? यो आकर्षण बढ्दो क्रमको यो आकर्षण चाहिँ किन बढिरहेको छ, के देख्नुहुन्छ?
हामी नेपालीको बानी चाहिँ कस्तो छ भने एकले गरेपछि त्यसको पछि पछि लाग्ने एउटा बानी हो, त्यो एकदमै स्वाभाविक राम्रो पनि हो। तर त्यसमा धैर्य त हुनु पर्यो, पूर्णकाल उसले पाउन सक्नु पर्यो, पूर्णता पाउन सक्नु पर्यो।
हजुर।
अनि त्यस पछाडि जति पनि कठिन छ उसले त्यो पन्छाएर गर्न सक्नु पर्यो।
किवीबाट आम्दानी चाहिँ कतिको लिन सकिन्छ?
एकदम राम्रो सकिन्छ। जस्तै अहिले न्युजिल्यान्ड इटालीहरूको त देशको आधा अर्थतन्त्र नै किवीले बोकिरहेको छ नि।
हजुर।
र त्यस्तै गरेर त्यही हिसाबले हामीले नेपालले गर्न सक्यो भने नेपालमा किवीले आम्दानी नदिले भन्ने छैन।
किवीले नै एउटा अर्थतन्त्र चाहिँ धानेको छ न्युजिल्यान्डमा होइन?
हजुर,
नेपालमा पनि यसको सम्भावना उच्चतम छ है।
प्रचुर मात्रामा, एकदम प्रचुर मात्रामा छ, एकदम छ।
हजुर। रोपेको कहिलेसम्म दिन्छ यसले के अरे आम्दानी चाहिँ?
अब यो मिहिनेतमा भर पर्छ, स्याहार सम्भारमा भर पर्छ। मेरो फार्मले चाहिँ रोपेको 18 महिनामै फलाए, सुरुको वर्षमा
हजुर। यसको आयुको कुरा गर्दाखेरि आयु कहिलेसम्म रहन्छ यसको?
30 देखि 35 वर्ष
हजुर। जस्तो कि अब फाइदाको कुरा गर्दाखेरि अघि हामीले थोरै फाइदाको चर्चा पनि गऱ्यौँ, हेल्थको बेनिफिटको पनि कुरा गऱ्यौँ होइन?
गऱ्यौँ। हजुर हजुर हजुर।
बुँदागत रूपमा भन्नुपर्दाखेरि यसले हेल्थ वाइज चाहिँ हाम्रो स्वास्थ्य वाइज चाहिँ के के फाइदा गर्छ?
यसले चाहिँ स्पेसल रूपले यसमा 95% चाहिँ भिटामिन सी हुँदो रहेछ।
हजुर।
अनि भिटामिन सी भइसके पछाडि अब हाम्रो शरीरलाई चाहिने क्याप्सुल त खानै परेन, पहिलो कुरा सधैँ किवी सेवन गरिरहनेले।
हजुर।
अर्को कुरा जस्तो शरीरलाई चाहिने सम्पूर्ण भिटामिनहरू पाउँदो रहेछ। सम्पूर्ण भिटामिनहरू पाइरहेपछि हामीले अरू आवश्यकतालाई त्यति उ गर्नु परेन। र अहिले फिलहालमा त अब धेरै कुरा म बाहिर ल्याइसकेको छ, जस्तै यो मुटुको रोग, दमको रोग अनि छाला क्यान्सरहरूलाई पनि त्यसले रोकथाम गर्ने।
हजुर।
जस्तै त्यसले त्यो एकैचोटि चट्टै त हुने होइन, तर त्यो खाँदै गरिसके पछाडि त्यसलाई जुन त्यो भाइरसले एट्याक गर्ने ठाउँमा चाहिँ अलिकति हुन नदिने खालको, जस्तै आँखाको जुन रोशनीहरूलाई पनि कमजोर हुने पक्षबाट उसलाई बचाउन सक्ने खालको।
हजुर। तेजिलो बनाउँछ र रोगसँग लड्न सक्ने त्यो क्षमता पनि यसले विकास गर्छ होइन?
हजुर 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 हजुर।
आम उपभोक्तालाई चाहिँ भनौँ न यो किवीको बारेमा कतिको थाहा छ, उहाँहरू सचेत हुनुहुन्छ?
अहिले चाहिँ लगभगै अब विगत 2-3 वर्ष अगाडि त्यति नेपालको कन्टेक्स्टमा किवी त्यति थाहा रहेनछ, तर अहिले चाहिँ धेरैले थाहा पाउन, अहिले चाहिँ लगभग 25%ले किवी भन्ने कुरामा थाहा पाइरहेको छ।
हजुर। तपाईँले के पाउनु भएको छ? तपाईँ आफै पनि बजारमा जानुहुन्छ, डुल्नुहुन्छ होइन, बुझ्नुहुन्छ, आम उपभोक्ताले के भन्नुहुन्छ किवीलाई?
हजुर हजुर हजुर। अहिले किवी धेरै चासो, किवी एउटा महत्त्वपूर्ण फल रहेछ, त्यसलाई खानुपर्ने रहेछ भन्ने कतिले बुझेर, जस्तो हाम्रोमा त सानो मुलुक हो त युट्युब र विभिन्न प्रचार प्रसारबाट विभिन्न सञ्चार माध्यमबाट त बुझ्न सकिहाल्छ नि त।
हजुर।
त्यसले गर्दाखेरि जति पनि यो सहरीकरणमा बसोबास गर्दा आएको आम नेपालीले जस किवी चाहिँ खानै पर्ने छ, यो चाहिँ महत्त्वपूर्ण फल रहेछ भनेर चाहिँ जानकारी भएको चाहिँ सुनिन्छ, देखिन्छ।
हामीले दोलखाकै कुरा गर्दाखेरि चाहिँ अहिले दोलखामा पनि किवीको विस्तार एकदम बढेको छ होइन, बढ्ने क्रम पनि जारी छ, व्यापक नै छ भन्नुभयो।
एकदम एकदम व्यापक व्यापक। हजुर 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 हजुर
जस्तै प्रधानमन्त्री पछिल्लो समय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत किवी जोन भनेर पनि स्थापना भएको छ दोलखामा होइन?
छ एकदम हजुर।
यसले कतिको टेवा पुर्याइरहेको छ बजारकै कुरा गर्दाखेरि?
यसले चाहिँ एकदमै राम्रो टेवा पुऱ्याइरहेको छ जुन यो किवी खेती गर्नेहरूको लागि।
हजुर।
जति पनि राष्ट्रले किवी जोनलाई दिने रकमलाई त अलिकति छुट्याएर कमाइ त गर्यो होला, छुट्टै कुरो हो, त्यहाँ पनि अब अर्थ मन्त्रालयबाट नपुगेर नै हो कि के कसरी गरेको हो, तर जति जोनमा आएको रकमहरू चाहिँ बिस्तारै क्रमिक रूपले किसानले दिने क्रम चाहिँ एकदमै स्पष्टीकरण छ, राम्रो छ, एकदम नीतिगत रूपले एकदमै सहज रूपले नै वितरण गरिरहेको छ, सहयोग पुऱ्याइरहेको छ।
हजुर। हजुर। हजुर।
जस्तै अब किवी खेतीलाई चाहिँ ठुलो सिँचाइ थोपा सिँचाइको लागि आवश्यकता हुँदो रहेछ, त्यसमा चाहिँ अब सानो सिँचाइ दिएर अनि जस्तै नेट जाली, त्यस पछाडि यो थाङ्ग्रा टेलिस भन्दो रहेछ त्यसको लागि, र जुन औजारहरू वितरण जस्तै अब सिकेचर भयो, यस्तो यस्तो सानो सानो कुराहरूमा जति त्यो बजेटले धान्छ त्यही अनुसारले सपोर्ट चाहिँ गराएको छ।
हजुर।
अब राज्यले चाहिँ अर्थ मन्त्रालयले चाहिँ किवी जोनलाई चाहिँ अलिकति बढी बजेट छुट्यायो भने बढी किसानले त पाउने हो नि भन्ने चाहिँ हाम्रो बुझाइ हो।
हजुर।
अब त्यो भित्रको अर्थभित्रको अर्थ भने जस्तै त्यो बजेटभित्रको बजेटमा चाहिँ के छ त्यो चाहिँ म बुझ्न सक्दिनँ।
बुझ्न सक्नु भने एउटा किसान अथवा एउटा सानो व्यवसायीको पहुँच पनि त्यहाँसम्म रहँदैन।
हजुर रहँदैन।
जसरी परियोजनाको कुरा गर्दाखेरि किवी जोन भनेर स्थापना भइसकेपछि कतिको सहज भएको छ कृषकहरूलाई?
हजुर, यो किवी जोन भइसकेपछि चाहिँ हामीलाई अलिकति राम्रो ठुलो साहस भइरहेको छ। यो वर्षमा चाहिँ अब किवी जोनको पहल र बिमेश्वर नगरपालिकाको पहल गरेर त्यहाँनिर एउटा किवी एक्सपो, किवी महोत्सव भनेर दोलखाले पनि गर्यो, चरिकोटले, जुन पुसको 22 गतेदेखि 28 गतेसम्म।
हजुर। हो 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 थियो।
र त्यस अवस्थामा त्यहाँको जुन किवीमा बढी जस्तो जोरदार पुर्याउने जस्तो हाम्रो चन्द्रमान सर हुनुहुन्छ, जस्तो बोझ बागबानी फिलहाल सोलु बागबानीबाट उहाँ चाहिँ अब रिटायर हुनुभयो, उहाँ भयो।
हजुर। हो
अनि दोलखामा ठुलो योगदान पुर्याउने श्याम खड्का दोलखा जिल्लाको उहाँले गर्दा पुरस्कृत पनि गरायो हालेको छ।
हो, विभिन्न किसिमका एक्सपो कार्यक्रमहरू पनि हुँदै आएको छ किवीकै प्रबन्धनको लागि होइन।
हजुर हजुर हजुर।
यस्ता कार्यक्रमले चाहिँ किवीको विकासमा कतिको टेवा पुर्याइरहेको छ?
यसले त क्रमिक रूपले विकास त टेवा त पुर्याइरहेको छ। जस्तै किवीको विषयमा थाहा नपाउनेले थाहा गराइरहेको छ, किवी खेती गर्नलाई उत्साहित भागहरूलाई त्यो मार्गदर्शनलाई जोडाइरहेको छ, अनि बजार व्यवस्थापन के हो भन्ने कुरालाई एकले अर्कोलाई चिनाइरहेको छ, अनि जसको चाहना छ त्यसलाई पनि पूर्ति गराइरहेको छ।
हजुर। हो।
अनि अझ म चाहिँ के भन्छु भने त्योभन्दा पनि जति भइरहेको भन्दा अझ बढी भयो भने अरू विदेशीले चाहिँ त्यसको अर्थतन्त्र आधा भोग्नु सक्छ भन्दा नेपालीले आधा त किन भोग्नु पर्यो, जिल्लाको मात्र अर्थतन्त्र भोगिदियोस् न, हो कि होइन?
हजुर।
त्यसले गर्दा त हामी त सहज हुन्छ नि भन्ने मेरो एउटा चाहना। हजुर,
किवीमा पछिल्लो समय कस्ता कस्ता प्रविधिहरू भित्रिएका छन् र प्रविधिको पहुँचमा कतिको हुनुहुन्छ तपाईँहरू?
अहिले छैन भने पनि हुन्छ लगभगै, किनभने वैधानिक रूपले राज्यले स्कुल कलेजहरू किवीकै स्पेसली त खडा भएको छैन नि त, छ त छैन।
हजुर।
यो त अहिले नेपालभरिमा जुनसुकै ठाउँमा पनि छैन।
शिक्षाको हिसाबमा शिक्षामा छिरेको छैन।
वैधानिक रूपले दिनु पर्यो, राज्यले दिनु पर्यो, त्यहाँनिर टियुले दिनु पर्यो, सर्टिफिकेसन दिनु पर्यो, त्यो त छैन।
हजुर।
अहिले जति पनि प्रविधिहरू त के छ भने एक अर्कोबाट एक आपसमा सिकिएको, बुझिएको, जानेको र गर्दै गरेको कुराहरू हो।
हजुर।
जस्तै चन्द्रमान श्रेष्ठ सरले गर्दै गरेर अनुभव छ, श्याम खड्का अङ्कलले गर्दै गरेको अनुभव छ, जस्तै म आफू पनि गर्दै गरेको अनुभव छ, जस्तै यहाँनिर डाक्टर सूर्य पाण्डे सरको पनि गर्दै गरेको अनुभवहरू छ।
अनुभव, त्यही अनुभव
जस्तै अनुभवबाट नै एक आपसमा सेयरिङ गरिरहेको छ, एक आपसमै त्यो भाँडिरहेको छ कि प्रविधिहरू।
हो। तर पनि अब अहिलेको युगमा आइसक्दाखेरि हामी 10औँ वर्ष होइन 15औँ वर्ष भइसकेको छ किवीको हामीले खेती गर्न थालेको होइन।
हजुर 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 हजुर।
यो किवीको पहिलाको गर्ने तरिका र अहिले गर्ने तरिकामा कतिको फरक तपाईँले पाउनु भएको छ?
फरक त आइरहेको छ, किनभने पहिलेको किवी रोप्ने प्रति बिरुवा 6 मिटरको फरक भनेर अहिले 10 मिटरको फरक भनेर बुझ्दै आएको छ नि त, जान्दै आइरहेको छ नि त। जस्तै अहिले एक दुईजना जस्तो न्युजिल्यान्डको किवी बगानमा पनि काम गरेँ, मैले पनि त्यहाँ काम गरेर आएको छु, मसँग यस्तो छ भनेर ज्ञानहरू सेयरिङ गर्ने खालको पनि देखिरहेको छ।
हो हो।
अनि जस्तै जस्तो बोझ यो बागबानीहरूले पनि किवीको विषयमा अलिकति बढी जस्तो इम्प्रेसन दिइरहेको छ। र जस्तो अहिलेको जुन कृषि लेभलमा पढ्ने जुन विद्यार्थीहरूले पनि त्यसमा उ गरिरहेको छ। जस्तै फिलहालै मेरो फर्ममा पनि अस्ति भर्खरै जस्तो व्यावसायिक 15 दिने तालिमहरू, 2 हप्ता तालिमहरू लिन आएको थियो, त्यस्तैमा एक आपसमा पनि त्यो सेयरिङ भइरहेको छ। त्यस्तै त्यस्तैको हिसाबले अहिले जो बढ्ने क्रम चाहिँ भइरहेको छ, तर राज्य निकायले पनि यसको एउटा वैधानिक रूपले कलेजै कृषिको उसमा प्रविधिको लागि नै खडा गरिदियो भने अझ सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने मेरो एउटा किसानको एउटा।
हजुर। हो हो। एउटा राय हो तपाईँको, हो।
हजुर हजुर हजुर,
तर हुनसक्छ जसरी हामी प्राविधिक शिक्षा अहिले विकास भइरहेको अवस्थामा चाहिँ यी यस्ता कुराहरूलाई पनि राज्यले चाहिँ अलिकति नजर दियो भने चाहिँ भोलिको दिनमा जति पनि नयाँ कृषक अथवा युवा कृषकहरू त्यहाँ आउनुहुन्छ, उहाँले केही बुझेर केही जानेर त्यहाँ छिर्नुहुन्छ, हात हाल्नुहुन्छ भन्न खोज्नुभएको हो होइन।
एकदम एकदम हजुर हजुर।
अब किवी गर्दै गर्ने क्रममा चाहिँ कतिका समस्याहरू भोग्नु भएको छ तपाईँले? जस्तै कि रोगकै कुरा गर्दाखेरि कस्तो किसिमका रोगहरू लाग्छन् अथवा प्रकोपहरू छन् होइन? रातो कमिला पनि लाग्छ किवीमा होइन?
अब यस्तो रोगहरूलाई चाहिँ अहिले नेपालले चाहिँ त्यस्तो ठुलो रोग चाहिँ भोगेकै छैन।
हजुर।
र त्यसमा सानोतिनो त्यो अब एउटा बोरर भन्ने किरा त्यो भित्र पस्ने त्यस्तो खालको त्यो त जिनोमसिनो रोग हो, त्यसलाई त हामीले ठुलो रोग मान्नुहुन्न।
हजुर।
तर हामीसँग चाहिँ ठुल्ठुलो चुनौतीहरू पनि छ, जस्तै कोल्ड स्टोर, कोल्ड रुम।
जस्तै? ए
जस्तो अघि हामीले ठुलो सहरमा ठुलो बजारमा हामीले सधैँ बाह्रै मास हामीले किवी दिन नसक्नु कारण भनेको त्यसको पछाडि चाहिँ लुकिएको के छ भने कोल्ड स्टोर छ।
हजुर।
र ठुलो परिमाणमा उत्पादन गर्न नसक्नु भनेको मलखादको व्यवस्थापन भएको छैन अहिलेसम्म नेपालमा। राज्यले किवी रोप्छ भनेर मात्र मान्छे चर्किरहेको छ, मर्किरहेको छ,
तर मल खादको सम्भावना चाहिँ हो।
त्यो सोचिरहेको छैन। लगानी कति हुनुपर्छ भन्ने त्यो सोचिरहेको छैन। सिँचाइको पाटो के हो भनेर त्यसले बुझ्न चाहिरहेको छैन। किवी रोप्छु मेरो घरमा, भोलि म किवी उत्पादन गरेर खान्छु भन्ने कुरा चाहिँ गराएको छ। जस्तै उदाहरणको लागि म एक महिना पोखरा महोत्सव लेखनाथमा बसेको थिएँ।
हो।
50 वर्ष 60 वर्षको वृद्धहरूले के सोध्छ भने मलाई पहिले किवीको विषयमा थाहा नहुनेले किवीको बिरुवा सोध्छन्।
अनि मैले कतिलाई त भने हजुर तपाईँको अहिले रिटायर टाइम भइसक्यो, तपाईँ किवीको बिरुवा नरोप्नुहोस्, तपाईँले बुझ्नु भएकै छैन। म जतिको उमेर, मभन्दा सानो उमेरले चासो लिएर आयो भने म त्यसको विषयमा गराउला भन्ने कुरा पनि राखेँ। किनभने त्यसमा त विभिन्न अब्सट्याकलहरू छ नि त, त्यसलाई पार गरेर लानु त गाह्रो छ नि त।
हो हो।
अब त्यो बुझ्नुलाई त समय लाग्छ भनेर नै त्यो कुराहरू। अनि यहाँ चुनौतीहरू त नभएको होइन,
किसानहरू कतिको सङ्गठित हुनुभएको छ? किवी खेती जति पनि गर्दै आउनुभएको किसानहरू हुनुहुन्छ नि?
छैन। नेपालमा एकदम एकदम यस्तो ठुलो स्वतन्त्र भएको मुलुकमा सङ्गठित हुन सक्दैन।
ए हजुर
किनभने हामीसँग स्वतन्त्रको पोकै पोको छ त, अनि कसरी सङ्गठित हुन्छ? जस्तो उदाहरण म के पेस गर्छु भने विगत 2 वर्ष अगाडि कान भनेको चाहिँ किवी फ्रुट एसोसिएसन यहाँ किर्तिपुरमा प्रधानमन्त्रीको चुनाव लड्नुभन्दा ठुलो सङ्घर्षपूर्ण रूपले त्यहाँनिर सुरुवात भयो।
हजुर, हो हो
त्यो दिनको क्षण मलाई अझै पनि झझल्को आउँछ।
हो।
को खाने अध्यक्ष, को वरिष्ठ उपाध्यक्ष हुने, को सचिव, को महासचिव भन्ने। तर जुन समिति गठन भएकै 24 घन्टा पछाडि नै त्यो विलिन भइसक्यो, अहिले पनि हराइसक्यो। भनेपछि कसरी किसान सङ्गठित हुन्छ? किनभने हामीसँग मौलिक अधिकार प्रशस्त छ, अनि त्यो सबैको आफ्नो आफ्नो मौलिक अधिकारहरू प्रयोग गर्दाखेरि त एक आपसमा सङ्गठित हुँदै हुँदैन।
के भन्न चाहनुहुन्छ जति पनि किवी गरिरहनु भएको किसान दाजुभाइ हुनुहुन्छ उहाँलाई एक ठाउँमा सङ्गठित गर्नको लागि?
र त्यो भित्र के छ भने रियल किसानी पनि छैन। र अहिले नेपालमा जति पनि खेतीहरू केमा भइरहेको छ भने कागजी खेती मात्र भइरहेको छ, पेपर खेती मात्र भइरहेको छ। जस्तै रियल किसानीले यति आवाज पनि दिन नसक्ला। यदि रियल किसानी हो भने सङ्गठित हुन्छ, किनभने उसको नसामा मासु ताछिएको हुन्छ, मिहिनेतको पोको उसँग हुन्छ, उसले दुःख गरेको हुन्छ, श्रम गरेको हुन्छ, ऊ सङ्गठित भएर केही पाउनुपर्छ भने उसको एउटा लक्ष्य हुन्छ नि।
हो। हजुर।
तर जुन कागजी खेती गर्नेहरू उसलाई पद चाहिएको छ, उसले केही ऊ चाहेको छ। जस्तै म एउटा तपाईँको अगाडि, मैले मिडियाको अगाडि यो त भन्नु मलाई त यो चुनाव समस्या जस्तो लाग्दैन, त्यो आवश्यक जस्तो लाग्दैन।
कृपया प्लिज।
तर म के भन्छु भने नेपाल यति ठुलो विकास भयो शिक्षाको क्षेत्रमा, जुन यो शिक्षाले के सिकाएको छ भने नेपालमा कपी एन्ड पेस्ट भएको शिक्षाले बसी खानु मात्र सिकाएको छ, जङ्क फुड खानु सिकाएको छ अहिलेको शिक्षाले।
हजुर।
त्यस्तै गरेको अहिलेको राज्यको राजनीति र राजनीति के सिकाएको छ भने भ्रष्टाचार गर्न सिकाएको जस्तै गरेर अनि अहिलेको खेती परिवेशमा पनि पेपर खेती गर्न मात्र सिकिरहेको छ। त्यसले गर्दाखेरि कसो चुनौती हो, तपाईँ हाम्रो लागि ठुलो चुनौती हो।
यो ठुलो चुनौती हो, राज्यको लागि पनि ठुलो चुनौती हो र कृषक हो।
मेरो आफ्नै लगानी अहिले एकदमै तरलतामा छ हो। अब मैले राज्यको शक्ति लिनुपर्छ, त्यहाँ खुवाउनुपर्छ, ऊ दिनुपर्छ भनेपछि
के भन्न चाहनुहुन्छ यस्तो अवस्थामा किवी खेती तपाईँ गर्दै आउनुभएको छ होइन, अवस्था जुन तपाईँले चित्रण गर्नुभयो भयावह नै छ, के भन्न चाहनुहुन्छ?
हजुर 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 त्यसको लागि त एकदमै के हुनुपर्छ भने निष्पक्ष हुनु पर्यो। जस्तै मैले यहाँनिर म एउटा नाम लिन्छु, भर्खरै 6-7 2-3 महिनाको अगाडि कुरो होला, जुन प्रदेश सरकारले सिँचाइको लागि भनेर मलाई सिँचाइको आवश्यकता छ, थोपो सिँचाइ, त्यहाँनिर लिफ्ट सिँचाइ भनेर माथि टाइटल राखेर विज्ञापन खुलायो, मैले निवेदन दियो, तर अहिलेसम्म स्पष्ट छैन।
हजुर। हजुर हो।
मैले कमसेकम ज्ञान केन्द्रको कर्मचारीहरूलाई प्रभु मेरो फर्मसम्म आइदिनुहोस्, मेरो आवश्यकता छ कि छैन, त्यसको लागि त्यो एकचोटि जाँचबुझ गरिदिनुहोस् भन्दाखेरिसम्म अहिलेसम्म आउनु भएको छैन।
आउनु ए
भनेपछि अब म जस्तोलाई पनि त्यस्तो अप्ठ्यारो भएर छ भने म जस्तो त कति किसानहरू रोएर बसेको छ। त्यसको लागि त के भन्नुहुन्छ तपाईँहरू? मिडियाको तर्फबाट के भन्नुहुन्छ, राज्यले कसरी हेर्नुहुन्छ र कृषि प्रधान देश भनेर कसरी कृषि प्रधान देश सफल हुन्छ त, कसरी सफल हुन्छ भन्ने चाहिँ मेरो कुरा। यदि मैले पनि
तर राज्यले त दिएको छ नि तपाईँहरूलाई, अनुदान दिएको छ, जस्तै कि परियोजना अन्तर्गत पनि जोन छ होइन?
पुग्ने खरिद दिनु पर्यो। जस्तै मैले भने नि, जोनले हामीले सानो सिँचाइ दियो, तर एउटा इन्टेक बनाउन दियो, पोखरी बनाउन दियो, तर पानी पुग्नु पर्यो नि त बिरुवाको फेदमा, त्यहाँ जोडिनु पर्यो नि, पुग्ने गरेर दिनुहोस् हामीलाई। किनभने हामी त हाम्रो जिन्दगी दित्तो राखेर हामी काम गरिरहेको छौँ, हामी राज्यकै हो, हाम्रो जमिन भनेको राज्यकै हो, हामी किनभने राज्यको नभएर हामी कर तिर्दैनौँ, राज्यकै हो, हाम्रो सबै शीर्षमध्ये राज्यको, हामीले पुग्ने गरेर हामीले एउटा बोलाउने बाटो गरिदिनुहोस्, हो, उब्जनीको बाटो हुने गरेर गरिदिनुहोस्, हामीले बजारको लागि राम्रो व्यवस्था गरिदिनुहोस् भन्ने कुरा मेरो चाहिँ एउटा हो।
हो। भनेपछि सरकारले, राज्यले चाहिँ प्रविधि अन्त सिप होइन, ज्ञान, तालिम यी आदि कुरालाई ध्यान दिएर चाहिँ सरकार यदि अगाडि बढ्ने हो भने चाहिँ यो व्यवसायमा लाग्ने कृषकहरूले चाहिँ सफलता चाहिँ हासिल गर्न सक्छन् भन्ने धारणा तपाईँले राख्न खोज्नुभयो।
हजुर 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 एकदमै सही हो, किनभने नेपालको लागि चाहिँ कृषि बाहेक अरू विकल्प नै छैन। यो राज्य समृद्धि हुनुको लागि कृषिभन्दा अरू विकल्प कमै छ। किनभने अब भोलि ठुलो खानी खुल्ला, ठुलो विभिन्न औद्योगिक क्षेत्र स्थापना होला, त्यो ठुलो कुरो हो।
हजुर।
तर किनभने तपाईँ हामी त परम्परादेखि नै हामी कृषिमा निर्भर भएर आएको मुलुक हो नि त। कृषि प्रधान देश भनेर अरूको जो कोहीले लेखेको छ त्यसलाई हामीले अहिले पूर्णता दिन सकेको छैन नि।
हो,
तर हामी जो कोही एक दुईजना किसानहरू गर्छौँ भनेर लागिरहेको पनि हामी पनि बिच बाटोमा अल्झेर बसिरहेको छ कि तल कता कता हराइरहेको छ, कता कता त्यहाँनिर डढो लगाइरहेको छ। जस्तो कोरोना भाइरस नलागे पनि कोरोना भाइरसले एकदम खाएर सिध्नु सिधु लागिरहेको छ कि सिध्नु सिधु लागिरहेको छ।
त्यो डर कता कता हामीमा यथावत छ भन्न खोज्नुभएको
हो हो एकदमै। किनभने हामीमा लगानीको पूर्णता छैन, ज्ञान गुणको पूर्णता छैन, बजारको पूर्णता छैन, सबै कुरामा हामीसँग ग्यारेन्टेड छैन नि त। ग्यारेन्टेड नभएपछि त हामी ढल्छ भन्ने त एकदमै सिद्ध कुरो छ।
हो। यस्तो अवस्थामा यो जुन अवस्था तपाईँले चित्रण गर्नुभयो होइन, हामी करिब करिब अन्त्यमा पनि छौँ।
हो हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ जति पनि कृषक दाजुभाइ जो चाहिँ अब म किवी खेती गर्न चाहन्छु, भविष्य खोज्छु, यो व्यवसायमा म हात हाल्छु भनेर सोच बनाइरहनु भएको छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँको सुझाव?
मैले चाहिँ के भन्छु भने किसान मात्र नभएर सम्पूर्ण हामी नेपालीहरूले एक व्यक्तिले एक पेसा पूर्ण रूपले गरौँ, त्यसपछि उसले परिपक्वता पाउन सकिन्छ, उसले वास्तविकता पाउन सकिन्छ। त्यस्तै भोलि किवी किसानहरूले चाहिँ के हुन्छ भने आम नेपाली किवी किसानहरूले नाम मात्रको किवी उत्पादन नगरौँ, त्यसले बजारको पहुँचसम्म दाज्न सक्ने खालको किवी उत्पादन गरौँ र राम्रो व्यवस्थित रूपले किवी उत्पादन गरौँ र किसानीको नाताले, किसानको नाताले मल्टिपर्पजमा नजाउँ, एक व्यक्तिले एक व्यवसाय लागि परौँ।
हो,
जस्तै कोदो उमार्नुहुन्छ, कोदो मात्र उमारिदिनुहोस्, आलु उत्पादन गर्नुहुन्छ आलु मात्र उत्पादन गरिदिनुहोस्, किवी उत्पादन गर्नु किवी मात्र उत्पादन गरिदिनुहोस्, कुखुरा पाल्नु कुखुरा मात्र उत्पादन गरिदिनुहोस्, ताकि भोलि उसको घरमा घर दैलोमा उसको फार्ममा कुखुरा किन्नु पऱ्यो भने अन्डा पनि पाओस्, कुखुरा पनि पाओस्, मासु पनि पाओस्, सबै कुरो पाओस्।
हजुर,
जस्तै मैले उत्पादन किवी गर्छु भने मेरो उसमा, मेरो केसमा, मेरो हकमा बिरुवा पनि पाओस्, किवी पनि पाओस्, फल पनि पाओस्, सबै कुरो ज्ञान होस् भनेर चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु।
हजुर,
यस्तो भयो भने चाहिँ हामी सम्पूर्ण नेपालीले जुन गरेको व्यवसायबाट हामी अलिकति ढलमल त्यो नहोला भन्ने चाहिँ मेरो एउटा आग्रह।
सफलता मिल्छ भन्न खोज्नुभएको।
हजुर हजुर हजुर, धन्यवाद तपाईँलाई।
हुन्छ सर, समय दिनुभयो, धन्यवाद। दर्शकवृन्द, आजको अर्थविशेषमा हामीले नेपालमा किवीको समस्यादेखि सम्भावनासम्म रहेर कुराकानी गऱ्यौँ। अर्को साता नयाँ विषयवस्तुसहित म उपस्थित हुने नै छु। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्कार।